मौरीले टोकेर पनि यस्तो बनाइदियो। त्यसपछि बल्ल बल्ल मौरीको माहा यति निकाल्न सक्यो। त्यसपछि अझै काट्नु पर्यो, भित्र यति काटेर त्यति अझै निकाल्नु पर्ने हुन्छ। धेरै गाह्रो छ नि त मौरीको माहा निकाल्नलाई। त्यसपछि बल्ल बल्ल यति निस्क्यो र त्यसपछि फेरि ढुङ्गा निस्क्यो। त्यसपछि निकाल्नै नसकेर यसो बिजोग भयो। त्यसपछि फेरि पानी परेर बिजोग भयो। गाइज, यस्तो बनाइदियो पानी। Welcome to mini vlog. अझ चाहिँ म घरबाट निस्किँदैछु होइन, मौरीको माहा निकाल्न जाँदाखेरि के के हुन्छ भ्लग चाहिँ अन्तिमसम्म हेर्नुहोला सबैजनालाई त्यही भन्न चाहन्छु। तपाईँहरू यदि न्यू हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, त्यही भन्न चाहन्छु। हामी चाहिँ अझ दाइ र म चाहिँ मौरीको माहा निकाल्न जाँदैछु।
भएर छ फेरि तल चाहिँ फर्स्ट आएको छ गाइज। चाहिँ मौसम यस्तो छ।
A few moments.
साथसाथै हामी चाहिँ यहाँ अब अझै बाटो आइपुग्नु लागेको अवस्थामा छ गाइजहरू। हाम्रो चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ फर्स्ट ट्र्याक यहाँ निर्माण हुँदैछ। आजको मौसम यस्तो अब खसै पानी पर्ने अवस्थामा छ, तैपनि हामी मौरीको माहा निकाल्न जाँदैछौँ गाइज। अझ के हुन्छ होला। अब कतिपय मान्छेलाई अब माहा भनेपछि एकदम खान मन लाग्छ होला। अब हामीले चाहिँ निकाल्न जाँदैछु, के कति निस्किन्छ त। अब चाहिन्छ भने तपाईँहरूलाई पनि यसो कमेन्ट हान्नु होला, सम्पर्क गर्नुहोला। हाम्रो चाहिँ टन्नै छ। हामी चाहिँ अझ चाहिँ यसो जङ्गलतिर मात्रै निकाल्नको लागि जान्लाको, र प्लस हाम्रो चाहिँ घरतिर पनि छ, त्यही भन्न चाहन्छु गाइज। ल हामी टक्क दाजुभाइ चाहिँ जान लागेको छ आज, के हुन्छ होला। ए मासला ल हाम्रो चाहिँ खतरा छ बाटो, फेरि यस्तो छ। के गराइरहेको छ रे।
A few.
यस्तोबाट तल जान लागेको गाइस। टक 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 जाँदैछु जाँदैछु जाँदैछु। बोरा पनि झऱ्यो गाइस। जान सक्ने हुनेछ यहाँ चाहिँ यस्तो मस्तले पानी यहाँ डेन्जर डेन्जर माथि खतरा बाटो चाहिँ हामी चाहिँ यस्तो बाटो पार गरेर आइसकेको छौँ। अझै पुग्नेवालामा छ। अझै मौरीको माहा काट्ने ठाउँमा पुगेको छैन गाइस। ल सक्यो अब गाइस, बाटो पार गरेर बिजोग छ गाइस। यस्तो बिजोग छ यार, बिजोग रमाइलो छ रे गाइस। पानी पर्यो, अब निकाल्ने त भनेर आयो, के हुन्छ अब पानी परेर।
A few.
ल हामी चाहिँ यहाँ मौरी निकाल्न लागेको छु गाइस। यस्तो भइरहेको छ। यहाँ भित्र चाहिँ मौरी छ, ढुङ्गा यहाँ निकाल्नु पर्ने हुन्छ। यहाँ टन्नै छ ढुङ्गा, तर पानी परिसकेको छ। ल त्यो अनुसार हुन्छ गाइस, पानी परिसकेको छ, बिचोक भएर छ, रमाइलो भएर छ रे यार। कहाँ जाने त अब गाइस। ल गाइस पानी पर्यो, अब भाग्नु पर्यो गाइस, भाग्नु पर्यो गाइस, भाग्नु पर्यो गाइस। हट। प्लासी गऱ्यो गाइस, प्लासी प्लासी।
पानी परेर चाहिँ बिजोग भयो त यार। बल्ल बल्ल यस्तो बस्नु पायो गाइज। पानी परेर यस्तो भयो। पानी यस्तो ठुलो पर्यो, आमामा। ल गाइज, यस्तो भएर छ यार, बिजोग भएर छ त पानी परेर यार। आमामा। गाइजहरूको चाहिँ पानी यतिको परेको छ कि छैन, यसो कमेन्ट हान्नु होला। हाम्रो चाहिँ यस्तो भएर छ। किन हाला जुमरी है? बिजोग रमाइलो भयो गाइज, बिजोग रमाइलो।
A few.
ल, हामी चाहिँ फेरि पनि यहाँ निकाल्नको लागि सुरु रेडी अवस्थामा भइसकेको छ। यो ढुङ्गाहरू चाहिँ निकाल्नु पर्ने हुन्छ, धेरै मेहनत गर्नुपर्ने हुन्छ। यो एउटा, यो एउटा निकाल्नु पर्ने हुन्छ गाइज। यस्तो चिज, यस्तो चिज देखेर आएको छ कि जङ्गलमा चाहिँ। दर्शकवृन्दहरू, हामीले चाहिँ यहाँ अनौठो यहाँ जङ्गलको बिचमा चाहिँ एउटा मौरीको यहाँ गुट रहेछ, निकाल्नको लागि आएको गाइज। यहाँ देख्न सक्नुहुन्छ, मौरी देख्न सक्नुहुनेछ गाइज। यस्तो अनौठो ठाउँमा गाइज। जाडो भयो, साथसाथै प्लस जाडो भएर चाहिँ मर्न लाग्यो गाइज, पानी परेर। यस्तो छ गाइज, यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ भित्र मौरी। हामीले चाहिँ यति खन्दा पनि भेटेको छैन यहाँ। यस्तो भएर छ, यहाँबाट अझ भित्र खन्नुपर्ने हुन्छ। यस्तो भएर छ, यहाँ भित्र छ, यो ढुङ्गा निकाल्नु पर्ने हुन्छ गाइजहरू। जङ्गलमा, जङ्गलको बिचैमा। थिम सानो दैले भयो ल, याप्पा जा, उदे याप्पा जा। पक्का नै थाहा, पक्का होइन, यो भित्र हुनुपर्छ कि, यहाँ भित्रबाट छ भने चाहिँ गाइज, यो ढुङ्गाको मुनि हुनुपर्ने हुन्छ कि, यो यसकै मुनि होला गाइज। दोङजे कोब्रङ। ल, ढुङ्गा चाहिँ जान लाग्यो गाइज, जान लाग्यो ढुङ्गा। ल, हाम्रो चाहिँ यहाँ मौरीको, ल गाइज, मुनि रहेछ यसको मुनि चाहिँ यहाँ ढुङ्गा। खसै त्यति धेरै त छैन रहेछ गाइज। आङदोब कि? त्यो किन गएन त? यसो यहाँ यो। ल त गाइज, ढुङ्गा गयो। ल त। ल यहाँ चाहिँ मौरीहरू त भाग्यो त गाइज यार। भाग्यो। लानु जुङ्गो जाङ वा। थिङ्गर आधै थियो यो कारमा छाड्दिने। हेटाहरू मुजुम चक्क। भित्र पनि रहेछ गाइज चक्क। चुतर तरी थाहा हुँदैन। भित्र पनि रहेछ गाइज।
गाले।
हँ? प्लास्टिक। ल गाइज, यो होइन त मौरीको चक्का भन्ने गाइजहरू। यो चाहिँ माथि दोङ थाहा। गाइजहरू, मा चाहिँ खासै त्यति धेरै देखेन, मेहनत त गरियो गाइज। अब यहाँ भित्र छ, रुख काट्नुपर्ने हुन्छ। यो रुख, यो भित्र चाहिँ यो रुख काट्नुपर्ने हुन्छ अब गाइज। ल गाइज, यो होइन त मौरीको मा भन्ने। ल, यति चाहिँ भेटेछ गाइज। यहाँ चाहिँ अरू चाहिँ चक्का छ। अब यहाँ फेरि रुख ढल्न लाग्यो गाइज, यस्तो छ रुख यो गाइज। क्या अन्त अब त्यत्रो मेहनत गरियो गाइज, भेट्न त भेटियो। जम्मा जङ यहाँ चाहिँ यत्रो मौरीको चक्का रहेछ सानो, त्यो पनि धेरै खासै त्यो छैन। अनि अरू चाहिँ यहाँ चक्काहरू रहेछ। यो अब एउटा भयो, अर्को अब दुईवटा बाँकी छ गाइज। अनि मौरीहरू पनि लानुपर्ने हुन्छ घरतिर। यो चाहिँ यो रुख गाइज, यो चाहिँ रुख ढल्न लागेको छ। यस्तो छ मौसम त्यो गाइज। यो रुख चाहिँ खतरा ठुलो रहेछ। अब यो ढाल्नु पर्ने हुन्छ गाइज हामीले चाहिँ। यस्तो छ, हल्लिरहेछ गाइज। गुरु गुरुले जाउँ। अझै थाहा भएको थियो दिगा। झिकी थाहा भएको थियो रमला। के थाहा भएको थियो ल, काट्दैछ गाइज धमाधम हाम्रो चाहिँ। यहाँ एउटा रुख भयो भने त अर्को पनि छ हाम्रो, निकाल्नु पर्ने हुन्छ। दुईवटा ठाउँ अझै बाँकी छ गाइज। मासला ढल्यो ढल्यो, रुख ढल्न लागेको अवस्थामा छ गाइजहरू, देख्न सक्नुहुन्छ। ल, यस्तो भएर छ। गुरुले दिँदा जाउँ। ल guys, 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 ल। आमामामा। रुख पनि ढल्यो। यहाँ तल देख्न सक्छ मौरी यस्तो भएर चाहिँ फेरि आमामा झम्किरहेछ रे मौरी गाइज। चस्मा लगाउनु पऱ्यो अब गाइजहरू। यहाँ रुख ढल्यो। लाइभ सिन्धुर मुजिम टाढा भयो। रुख ढल्यो।
ल गाइज, यहाँ भित्र मौरी छ, मौरी।
A few.
ल गाइज, हाम्रो चाहिँ यहाँ टोकिसकेको छ मौरीले। गाइज, यस्तो भएर छ, अझै घाम लाग्यो। त्यो गाइज, अझ चाहिँ मौरी टक्क निकालेको थियो। अब आँखामा पनि यहाँ देख्न सक्नुहुन्छ यार, यस्तो टोकियो गाइज, टोकियो गाइज, गाह्रो छ, बिजोक छ गाइज, गाह्रो छ। यस्तो मासाले यार बिजोक छ यार। न धेरै मुजी भेट्नु यार, आँखा मात्रै टोक्यो यार, गाह्रो छ त गाइज।